एक वर्षअघि जिम्मेवारी सम्हालेका प्रधानन्यायाधीश चोलेन्द्र शम्शेर जबराले एक वर्ष कार्यकालमा गरेका कामको फेहरिस्ता शुक्रबार सार्वजनिक गरेका हुन्। आफ्नो एक वर्ष कार्यकालमा अनियमितता गर्ने अदालतका कर्मचारी र बिचौलिया गरी 70 जनालाई रङ्गेहात पक्राउ गरेर कानून अनुसार कारवाही गरिएको बताए। विभिन्न तहको अदालतका न्यायाधीशहरूका बारेमा न्याय परिषदमा आएका उजुरीको छानबिन गरी 147 मध्ये 60वटा उजुरीको टुङ्गो लगाइएको उनको भनाइ छ। उच्च अदालत र जिल्ला अदालतका गरी 8 जना न्यायाधीशलाई अनुशासनको कारबाही गरिएको तथा 1 जना जिल्ला न्यायाधीशलाई भ्रष्टाचार मुद्दा चलाइएको समेत प्रधानन्यायाधीश राणाले जानकारी दिएका छन्।
सर्वोच्च अदालतको अनुगमन तथा निरीक्षण महाशाखाबाट अदालतहरूमा नियमित र आकस्मिक रूपमा सूक्ष्म निरीक्षण गरिएको र यस क्रममा कर्मचारी र बिचौलिया गरी 70 जनालाई स्थलगत रूपमै कारबाही र सचेत गराइएको छ। अनियमितता र भ्रष्टाचार नियन्त्रणका लागि स्थापित संस्थाहरूसँगको समन्वयमा त्यस प्रकारका गतिविधिहरू नियन्त्रण गर्ने प्रयास गरिएको छ।
न्याय सम्पादनका लागि आफूले एक वर्षमा गरेका काम र उपलब्धिबारे जानकारी दिँदै प्रधानन्यायाधीश राणाले 5 वर्ष नागेका 1302 थान मुद्दालाई किनारा लगाइएको समेत बताएका छन्। सर्वोच्चमा अझै पनि 5 वर्ष नागेका मुद्दाको संख्या 1886 थान रहेको छ। गत वर्षको माघसम्ममा सर्वोच्च अदालतमा 1700 थान थुनुवा मुद्दा रहेकोमा 76 पौषसम्म 680 थान मुद्दा फर्स्यौट गरिएको राणाको भनाइ छ।
5 वर्ष नाघेका मुद्दा 2207 थान रहेकोमा यो सो पछिको एक वर्षको अवधि अर्थात् 2076 साल पौष 16 गतेको दिनसम्ममा थप 981 थान मुद्दा 5 वर्ष अवधि नाग्न गई यस अवधिमा 5 वर्ष नागेका जम्मा मुद्दाको सङ्ख्या 3388 थान पुगेको छ। यस एक वर्षको अवधिमा 5 वर्ष नागेका 1302 थान मुद्दा फर्चोट भएका छन् र 5 वर्ष नागेका बाँकी मुद्दाको सङ्ख्या 1836 थान रहेको छ।
संवैधानिक इजलासको नियमितता, उच्च अदालत तुलसीपुर र विराटनगरमा वाणिज्य इजलासको संख्या थप गरी 2वटा बनाइनु लगायतका विषय एक वर्षीय कार्यकालको उपलब्धिका रूपमा सार्वजनिक गरेका राणाले एनसेललाई कानून अनुसारै कर निर्धारण गर्न आदेश दिएको र निजगढमा निर्माणाधीन विमानस्थलको असरबारे बुझ्न तत्काल काम अघि नबढाउन अन्तरिम आदेश जारी गरिएको बताए।
त्यसमा त्यो दायित्वभित्र नागरिक मात्र होइन, यो देशको ढुङ्गा, माटो, वन, जङ्गल, जल, चर सबै पर्छ। त्यसको सबैको संरक्षण अदालतले गर्नुपर्ने हुन्छ र त्यो संरक्षणलाई हामीले विकासको पूर्वाधारसँग जोड्दा मिनिमम चाहिँ हानि नोक्सानीमा बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरूको विषयलाई लिएर प्रश्न उठे पछाडि अहिले अदालतले त्यो रोक्या।
सडक विस्तार गर्दा मुआब्जा दिनुपर्ने सर्वोच्च अदालतको नजिरले सरकारलाई समस्या भएको भन्ने धारणालाई उनले संविधानले मौलिक हकका रूपमा स्थापित गरेको व्यक्तिको निजी सम्पत्तिमाथिको अधिकार हनन गर्न नहुने समेत बताएका छन्। उनले सर्वोच्चले स्थापित गरेको नजिर अनुसारै सडक विस्तारको काम हुनुपर्ने धारणा राखे।
नागरिक र विकास र सरकार तिनै परिपूरक हुन्। नागरिकलाई पनि विस्थापित गर्न हुन्न, विकास बाटो पनि बन्नुपर्छ र राज्यले आफ्नो क्षमता अनुसारको तिनीहरूलाई सस्टेनेबल, उनीहरूलाई बस्ने वासस्थानको व्यवस्थादेखिबाट लिएर उसको जीविकाको लागि, नेपालीको जीविका त्यही जग्गा जमिनै छ, त्यसैलाई चाहिँ विस्थापित गर्दाखेरि त्यसको पनि व्यवस्था गरेर गर्नुपर्छ भन्ने सिद्धान्त कायम भइसकेको छ। अब त्यसलाई गइसक्यो।
प्रधानन्यायाधीश राणाले आफूले पदभार सम्हालेको एक वर्ष पुगेको अवसरमा अदालतमा गरिएका काम र सुधारका प्रयासको विवरण सार्वजनिक गरेका हुन्। 18 पुस 2075मा प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेका राणाले यस अवधिमा मुद्दा व्यवस्थापन तथा न्याय सम्पादन प्रक्रियामा उल्लेख्य सुधार आएको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सप्तमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।